मनुष्य शरीर प्राप्त गर्नुको महिमा, धर्माचरण नै मुख्य कर्तव्य, शरीर र संसारको दुःख रूपता तथा नश्वरता, मोक्ष धर्म निरूपण। गरुडजी सोध्नुहुन्छ, हे दया सिन्धु, अज्ञानको कारण जीव जन्म मरण रूपी संसार चक्करमा पर्दछ, यो मैले सुने। अब म मोक्षको सनातन उपायलाई सुन्न चाहन्छु। हे भगवान, हे देवदेव, हे शरणागत वत्सल, सबै प्रकारका दुःखबाट मलिन तथा साररहित यस भयावह संसारमा अनेक प्रकारका शरीर धारण गरेर अनन्त जीवराशिहरू उत्पन्न हुन्छन् र मर्दछन्। तिनको कहीँ अन्त छैन। यी सबै सदा दुःखबाट पीडित रहन्छन्, तिनलाई कहाँ सुख प्राप्त हुँदैन। हे मोक्षेश, हे प्रभु, कुन उपाय गर्नाले तिनलाई यस संसृति चक्रबाट मुक्ति प्राप्त हुन सक्दछ? हजुर मलाई बताउनुहोस्। श्री भगवान भन्नुहुन्छ, हे तार्थे, तिमी यस विषयमा मसँग जो सोध्दछौ म बताउँदछु, सुन। जसलाई सुन्नाले मात्र मनुष्य संसारबाट मुक्त हुन जान्छ। त्यो परब्रह्म परमात्मा निष्कल कलारहित परब्रह्म स्वरूप शिवस्वरूप सर्वज्ञ सर्वकर्ता सर्वेश्वर निर्मल तथा अद्वै द्वैत भावरहित छ। त्यो परमात्मा स्वतः प्रकाशित छ, अनादि अनन्त निर्विकार परात्पर निर्गुण र सच्चित आनन्द स्वरूप छ। यी जीव त्यसैका अंश हुन्। जसरी अग्निबाट धेरै झिल्का निस्कन्छन्, त्यसै प्रकार अनादिकालीन अविद्याबाट युक्त हुनाको कारण अनादिकालबाट गरिने कर्मको परिणामस्वरूप देहादि उपाधिलाई धारण गरेर जीव भगवानबाट भिन्न हुन गएका छन्। ती जीव प्रत्येक जन्ममा पुण्य र पापरूप सुख दुःख प्रदान गर्नेवाला कर्मबाट नियन्त्रित भएर तत्तत् जातिको योगबाट देह, आयु र कर्मानुराधी भोग प्राप्त गर्दछन्। हे खग, त्यतपश्चात पनि पुनः ती अत्यन्त सूक्ष्म लिङ्ग शरीर प्राप्त गर्दछन् र यो क्रम मोक्ष पर्यन्त स्थित रहन्छ। यो जीव कहिले स्थावर, वृक्ष, लता, जड आदि योनिहरूमा, पुनः कृमि योनिहरूमा, त्यसपछि जलचर, पक्षी र पशु योनिहरूलाई प्राप्त गर्दै मनुष्य योनि प्राप्त गर्दछ। फेरि धार्मिक मनुष्यको रूपमा र पुनः देवता तथा देवयोनि पश्चात क्रमशः मोक्ष प्राप्त गर्ने अधिकारी हुन्छन्। उद्भिज, अण्डज, स्वेदज र पिण्डज यानि जरायुज, यी चार प्रकारका शरीरलाई सहस्र पटक धारण गरेर तिनबाट मुक्त भएर सुकृतवश पुण्य प्रभावले जीव मनुष्य शरीर प्राप्त गर्दछ र यदि त्यो ज्ञानी हुन जान्छ भने मोक्ष प्राप्त गर्दछ। जीवहरूको 84 लाख योनिमा मनुष्य योनिको अतिरिक्त अन्य कुनै पनि योनिमा तत्त्वज्ञान प्राप्त हुँदैन। पूर्वोक्त विभिन्न योनिहरूमा हजारौं हजार करोडौं पटक जन्म लिएपछि उपार्जित पुण्य सञ्चयको कारण कदाचित मनुष्य योनि प्राप्त गर्दछ। मोक्ष प्राप्तिको लागि सोपानभूत यो दुर्लभ मनुष्य शरीर प्राप्त गरी यस संवृत्ति चक्रबाट जो आफूलाई मुक्त गराउँदैन त्यसभन्दा बढी पापी अरू को हुन्छ? उत्तम मनुष्य शरीरमा जन्म प्राप्त गरेर समस्त सौष्ठव यानि तेज सम्पन्न अविकल यथार्थ इन्द्रियहरूलाई प्राप्त गरेर पनि जो व्यक्ति आफ्नो हितलाई जान्दैन त्यो ब्रह्मघाती हुन्छ। शरीर बिना कुनै पनि जीव पुरुषार्थ गर्न सक्दैन। यसर्थ शरीर र धनको रक्षा गर्दै यी दुवैबाट पुण्योपार्जन गर्नुपर्दछ। मनुष्यले सर्वदा आफ्नो शरीरको रक्षा गर्नुपर्दछ, किनकि शरीर सबै पुरुषार्थको एकमात्र साधन हो। यसर्थ त्यसको रक्षाको उपाय गर्नुपर्दछ। जीवन धारण गरेपछि नै व्यक्ति आफ्नो कल्याणलाई देख्न सक्दछ। गाउँ, क्षेत्र, धन, घर र शुभाशुभ कर्म फेरि फेरि प्राप्त हुन सक्छन्, तर मनुष्य शरीर फेरि फेरि प्राप्त हुन सक्दैन। यसर्थ बुद्धिमान व्यक्तिले सदा शरीर रक्षाको उपाय गर्दछन्। कुष्ठ आदि रोगी पनि आफ्नो शरीरलाई त्याग्ने इच्छा गर्दैन। शरीरको रक्षा धर्माचरणको उद्देश्यबाट र धर्माचरण ज्ञान प्राप्तिको उद्देश्यबाट, ज्ञान, ध्यान एवं योगको सिद्धिको लागि र फेरि ध्यान योगबाट मनुष्य अविलम्ब मोक्ष प्राप्त गर्दछ। यदि मनुष्य स्वयं नै आफ्नो आत्माको अहितदेखि निवारण यानि रक्षा गर्दैन भने आत्माको अर्को को हितैषी हुन्छ जो आत्मालाई तार्दछ? जो जीव मनुष्यको शरीरमा रहेर पनि यसै जन्ममा नरक रूपी रोगको औषधि गर्दैन, त्यो परलोकमा जाँदा जहाँ औषधि प्राप्त नहुँदा नरक व्याधिले पीडित हुँदा फेरि के गर्न सक्दछ? वृद्धावस्थाको बाघकै समान सामान्य खडा छ। फुटेको घडाबाट बगिरहने जल झैँ प्रतिक्षण आयु समाप्त हुँदै गइरहेको छ। रोग शत्रुले प्रहार गर्दैछन्।
अतः कल्याण प्राप्तिको लागि जीवको अभ्यास गर्नुपर्दछ। जबसम्म दुःख प्राप्त हुँदैन, जबसम्म आपत्तिहरूले घेर्दैनन् र जबसम्म इन्द्रियहरूमा वैकल्प यानि शिथिलता आउँदैन, तबसम्म कल्याण प्राप्तिको लागि अभ्यास गर्दै रहनुपर्दछ। जबसम्म यो शरीर छ तबसम्म तत्त्वज्ञानको अभ्यास गर्नुपर्दछ। भवनमा आगो लागेपछि कुन त्यस्तो दुर्बुद्धि मनुष्य छ जो कुवा खन्न प्रारम्भ गर्दछ? अनेक सांसारिक कार्य प्रपञ्चहरूमा व्यस्त रहेको कारण कालले जान्दैन। यो दुःखको कुरा हो कि मनुष्य आफ्नो सुख दुःख र हितको कुरालाई जान्दैन। संसारमा जीव उत्पन्न भएको, रोगादिले दुःख भएको, मृत्यु प्राप्त गरेको र आपत्तिग्रस्त तथा दुखी देखेर पनि सांसारिक मनुष्य मोहरूपी मदिरा पिएकाले कहिल्यै पनि डराउँदैन। भौतिक सम्पत्ति सपना समान नश्वर क्षणभङ्गुर छ। यौवन पनि पुष्प समान ओइली जानेछ। आयु बादलमा चम्किने बिजुली समान चञ्चल छ। यी सबै जानेर पनि मनुष्यलाई कसरी धैर्य हुन सक्दछ? एक त मनुष्यको 100 वर्षको आयु नै अति थोरै छ, त्यसमा पनि निन्द्रा र आलस्यले वशीभूत भएर त्यसको आधा भाग बित्न जान्छ र जो बाँकी छ त्यो पनि बाल्यावस्था, रोग र बुढ्याइमा हुने दुःखबाट बितिहाल्छ र जो थोरै बच्छ त्यो पनि निष्फल नै बितिजान्छ। प्रारम्भ गर्न योग्य कार्यको विषयमा जो उद्योग गर्दैन र जहाँ ब्रह्मचिन्तन आदिमा जागरुक रहनुपर्दछ त्यहाँ त्यो निदाइरहन्छ। जहाँ सदा सदा डर विद्यमान छ त्यहाँ त्यो विश्वस्त छ। त्यस्ता जो मनुष्य छन् ती अभागी किन मारिँदैनन्? पानीको फोका समान अति क्षणभङ्गुर शरीरलाई प्राप्त गरेर जीवात्मा त्यसमा स्थित रहन्छ। यो शरीर नै त्यसलाई प्रिय सहवासको रूपमा प्रतीत हुन्छ, तर यस अनित्य शरीरमा जीवात्मा निर्भय भएर कसरी रहन सक्दछ? जो अहित गर्ने भएका विषय भोगहरू नै हितबुद्धि राख्दछ तथा अनिश्चित पुत्र, पत्नी, शरीर, घर आदिलाई स्थायी सम्झिन्छ र भौतिक धन सम्पत्ति आदि अनर्थकारी वस्तुहरूमा जो अर्थबुद्धि राख्दछ त्यो आफ्नो परमार्थलाई जान्दैन। जो यो जगत कसैको भएन त्यस्तो देखेर पनि गिरिरहेको छ र आत्मज्ञान विषयक वचनलाई सुनेर पनि जसबाट ज्ञान हुँदैन, पढेर पनि त्यसको अर्थ सम्झँदैन, त्यस्तो यस कारण हुन्छ कि जीव भगवानको मायाले मोहित हुन्छ। मृत्यु, रोग र जरारूपी ग्रहहरूद्वारा गम्भीर कालसागरमा डुब्दै यस जगतलाई कोही पनि जान्न पाउँदैन। प्रतिक्षण क्षीण भइरहेको बितिरहेको यस कालको सूक्ष्म गतिलाई जीव त्यसरी नै जान्न पाउँदैन जसरी काँचो घडामा स्थित जल बगेर गएको ज्ञान हुँदैन। बरु वायुलाई बाँध्न सम्भव हुन सक्दछ, आकाशलाई टुक्रा टुक्रा गर्न र तरङ्गलाई उड्ने कल्पना पनि सम्भव हुन सक्दछ, तर आयु शाश्वत हुनाले कहिल्यै पनि बाँध्न सकिँदैन। जुन कालद्वारा पृथ्वी जलिजान्छ, मेरु पर्वत पनि धुलो पिठो हुन जान्छ, सागरको जल पनि सुक्न जान्छ, त्यस कालबाट मनुष्य शरीरको रक्षाको के कथा? मेरो पुत्र, मेरो पत्नी, मेरो धन, मेरा बान्धव, यस प्रकार म म भन्दै मनुष्यरूपी बाख्रालाई बलजप्ती कालरूपी ब्वाँसोले मार्दछ। यो मैले गरेँ, यो गर्न बाँकी छ, यो अर्को कार्य अहिले केही गर्न बाँकी छ, यस प्रकारका इच्छाले युक्त मनुष्यलाई यमराज आफ्नो वशमा पार्दछन्। भोलि गर्ने कार्यलाई आज, भरे गर्ने कार्यलाई अहिले नै गर्नुपर्दछ, किनकि मनुष्यले आफ्नो कार्य गरेको छ अथवा छैन त्यसको प्रतीक्षा मृत्युले गर्दैन। वृद्धावस्था जसलाई बाटो देखाउनेवाला छ, डरलाग्दो रोग नै जसका सैनिक छन्, त्यस्तो मृत्युरूपी शत्रुको तिमी सम्मुख स्थित भएर फेरि रक्षा गर्ने परम कल्याणकारी दयासागर परमात्मातर्फ किन हेर्दैनौ, अर्थात् परमात्मातिर उन्मुख किन हुँदैनौ? तृष्णारूपी शूलले छेडेको र विषय वासनारूपी घिउले सेचन गरेको तथा राग द्वेषरूपी अग्निमा पाकेको मनुष्यलाई मृत्युले खान्छ। यो जगत यस्तो छ कि यसमा मृत्युले बालक, युवक, वृद्ध र गर्भस्थ जीव सबैलाई घाँस बनाउँछ। जीव जीव आफ्नो शरीरलाई पनि यहीँ छोडेर यमलोक जान्छ भने फेरि स्त्री, माता, पिता र पुत्रादिसित कुन प्रयोजनले सम्बन्ध स्थापित गरोस्? यो संसार दुःखको मूल कारण हो। यसर्थ यस संसारसित जसको सम्बन्ध छ त्यही दुखी हो र जसले यस जगतको त्याग गर्न सक्यो त्यही मनुष्य सुखी हुन्छ। अर्को कोही पनि कहीँ पनि सुखी छैन। यो संसार सबै प्रकारका दुःखको उत्पत्ति स्थान हो, सबै उत्पत्तिहरूको घर हो र सबै पापको आश्रय स्थान हो। तसर्थ यस्तो संसारलाई क्षण मात्रमा त्यागिदिनु पर्दछ। फलाम एवं काठद्वारा बनेको पासले बाँधिएको मनुष्य मुक्त हुन सक्दछ, तर पुत्र र पत्नी रूपी पासले बाँधिएको मनुष्य कहिल्यै पनि मुक्त हुन सक्दैन। मनुष्य आफ्नो मनलाई प्रिय लाग्ने जति पनि पदार्थसित सम्बन्ध बनाउन जान्छ, त्यति नै बढी शोकको किला त्यसको हृदयमा गाडिन जान्छन्। यो बडो दुःखको कुरा हो कि मनुष्यको शरीरमा स्थित शब्द, स्पर्श, रस, रूप, गन्ध विषयहरूको आहार गर्ने इन्द्रिय रूपी चोरले यस लोकका समस्त धनलाई अपहरण गरेर यस नष्ट गरिदिएको छ। अर्थात् परलोकका लागि हितकारी धर्मरूपी जो धन छ त्यसको इन्द्रियहरूले ग्रहण यानि हरण गरेका छन्। मासु लोभी माछा जसरी बल्छीमा लागेको फलामको अंकुशलाई थाहा पाउँदैन, त्यसै प्रकार विषयहरूबाट प्राप्त हुनेवाला सुखको लोभले जीव यमयातनाको परवाह गर्दैन। हे गरुड, जो आफ्नो हित र अहितलाई जान्दैन, सदा कुमार्गमा हिँड्दछन् र मात्र पेट भर्नमा नै जसको सारा अध्यवसाय यानि परिश्रम रहन्छ, ती मनुष्य नरकगामी हुन्। निन्द्रा, मैथुन र आहार आदिको स्वाभाविक प्रवृत्ति सबै प्राणीहरूमा समान रूपले विद्यमान रहन्छ। तिनमा जो ज्ञानवान छ त्यसलाई मनुष्य भनिनेछ र त्यस ज्ञानबाट जो शून्य छ त्यसलाई पशु भनिनेछ। मूर्ख मनुष्य प्रातःकाल मलमूत्रको वेगले, मध्य दिनमा भोक र प्यासले तथा रात्रिमा कामक्रीडा र निन्द्राले अभ्यस्त रहन्छन्। हाय, यो दुःखको कुरा हो कि अज्ञानबाट मोहित भएर सबै जीव आफ्नो शरीर, धन, पत्नी आदिमा आसक्त भएर पटक पटक पैदा हुन्छन् र मर्दछन्। यसकारण सदा आसक्तिको त्याग गरिदिनु पर्दछ र यदि त्यसको सर्वथा त्याग हुन सक्दैन भने महापुरुषहरूका साथ सम्बन्ध बनाउनु पर्दछ, किनकि सन्त पुरुष संसार आसक्ति रूपी रोगका औषधि हुन्। सत्सङ्ग र विवेक यी दुवै व्यक्तिको दुई निर्मल आँखा हुन्। जुन व्यक्तिको साथ यी छैनन् त्यो अन्धो हो। त्यो अन्धो मनुष्य कुमार्गगामी किन नहोस्। आफ्नो वर्ण र आश्रमको लागि शास्त्रविहित आचारको पालन गर्नमा संलग्न रहने सबै मनुष्य यदि परम धर्मलाई जान्दैन भने त्यो दम्भाचारी व्यर्थमा नष्ट हुन जान्छ। केही मानिस अनेक प्रकारका क्रियाहरूलाई गर्ने प्रयत्न गर्दछन् र कोही अन्य व्रत, उपवास आदिमा संलग्न रहन्छन्। अज्ञानले आवृत आत्मा भएका केही मानिस ढोङ्गी बनेर विचरण गर्दछन्। कर्मकाण्डमा आस्था राख्ने भएका मनुष्य शास्त्रबोधित नाममात्रको फलश्रुतिले सन्तुष्ट भएर मन्त्रोच्चारण र होमादि कृत्यबाट तथा यज्ञबाट विस्तृत विधानबाट भ्रान्त रहन्छन्, त्यसैमा अल्झिरहन्छन्। मेरो मायाले विमोहित भएर शरीरलाई सुकाउने मूर्ख एकभक्ति उपवास आदि व्रतको आचरण गरेर परम गतिलाई प्राप्त गर्न चाहन्छन्। शरीरलाई दण्ड दिनाले मात्र के अविवेकी पुरुषहरूलाई मुक्ति प्राप्त हुन सक्दछ? धमिराको गोलोलाई चुट्नाले के कहीँ महासर्पको मृत्यु हुन्छ? बडो लामो जटाको भारी बोक्ने र मृगचर्म आदिले युक्त दाम्भिक पुरुष भेष धारण गरेर ज्ञानी झैँ लोकमा भ्रमण गर्दछन् र मानिसहरूलाई पनि भ्रमित गर्दछन्। सांसारिक सुखमा आसक्त जो व्यक्ति म ब्रह्मज्ञानी हुँ यस्तो भन्दछ, त्यो कर्ममार्ग तथा ब्रह्मज्ञान मार्ग दुवै मार्गबाट भ्रष्ट हुन जान्छ। त्यसलाई चाण्डालको झैँ छोडिदिनु पर्दछ। संसारमा घरमा र जङ्गलमा लज्जा त्यागेर समान रूपले नग्न भएर गधा आदि पशु पनि विचरण गर्दछन् भने के यसबाट ती विरक्त हुन जान्छन्? यदि माटो र भस्म धारण गरेर मात्र मनुष्य मुक्त हुन्छन् भने माटो र भस्ममा शयन गर्ने त्यो कुकुर पनि के मुक्ति प्राप्त गर्दछ? घाँसपात र जलको आहार गर्ने तथा निरन्तर जङ्गलमा निवास गर्ने स्याल, मुसो तथा मृग आदि पशु पनि के तपस्वी योगी हुन जान्छन्? अर्थात् अन्न छोडिदिने, गाउँ वा नगरमा बस्न छोडेर वनमा रहनाले मात्र कोही सन्यासी हुन जान्छ? मण्डुक यानि भ्यागुता र माछा आदि जलचर जीव जन्मदेखि लिएर मृत्युपर्यन्त गङ्गादि नदीहरूमा निवास गर्दछन् भने के ती योगी हुन जान्दछन्? परेवा कनिकाको आहार गर्दछन् तथा चातक कहिल्यै पनि भूमिमा रहेको जललाई पिउँदैन, के यसबाट ती व्रती हुन जान्छन्? यसर्थ हे खगेश्वर, पूर्वोक्त सम्पूर्ण कर्मानुष्ठान केवल लोकरञ्जनको लागि मात्र हुन्। मोक्षको कारण त साक्षात् तत्त्वज्ञान नै हो। हे खग, षड्दर्शनरूपी महाकुवामा परेका मनुष्यरूपी पशु परमार्थलाई जान्दैनन्, किनकि ती पशुपाशले बाँधिएका हुन्छन्।
वेद र शास्त्र रूपी घोर समुद्रमा यताउता बगिरहेका कुतर्क गर्ने व्यक्ति षडूर्मीहरूले ग्रस्त भएर स्थित रहन्छन्। षडूर्मी यानि भोक, प्यास, शोक, मोह र जन्म मृत्युलाई षडूर्मी भनिन्छ। वेद शास्त्र र पुराणहरूलाई जान्नेहरू पनि जो मनुष्य परमार्थलाई जान्दैनन्, विडम्बना ग्रस्त त्यसको पूर्वोक्त सम्पूर्ण ज्ञान कौवाका काका बोल जत्तिकै हो। परम तत्त्वबाट पराङ्मुख जीव यो ज्ञान हो, यो ज्ञेय हो, यसै चिन्तनबाट व्याकुल भएर रात दिन शास्त्रहरूको अध्ययन गर्दछन्। काव्योचित अलङ्कारहरूले सुशोभित गद्य वाक्य रचना वा छन्दोबद्ध कविताको रचना गर्दा पनि विषयोपभोगप्रति लालायित इन्द्रियहरू भएका तत्त्वज्ञान रहित मूर्ख व्यक्ति नाना चिन्ताहरूको कारण दुखी रहन्छन्। परम तत्त्वको प्राप्ति त अन्य प्रकारबाट हुन्छ, तर मानिस अन्य प्रकारको उपाय गरेर दुःख प्राप्त गर्दछन्। शास्त्रको भाव त अर्कै हुन्छ, परन्तु ती त्यसको व्याख्या अर्कै प्रकारले गर्दछन्। केही अहंकारी व्यक्ति गुरुपदेश आदिलाई प्राप्त नगरेर पनि उन्मनी भावको विषयमा भन्दछन्, तर ती स्वयं त्यसको अनुभव गर्दैनन्। धेरै मानिस वेद र शास्त्रको अध्ययन त गर्दछन् र परस्पर एक अर्कालाई बोध पनि गराउँदछन्, तात्पर्य सम्झन्छन्, तर ती परम तत्त्वको विषयमा त्यसै प्रकार केही जान्दैनन् जुन प्रकार डाडुले पकाएको स्वाद डाडुले जान्दैन। पुष्पलाई धारण त शिर गर्दछ, तर त्यस पुष्पको गन्धलाई नाकले नै जान्दछ। यसै प्रकार वेद र शास्त्रको अध्ययन त मानिस गर्दछन्, तर वेद र शास्त्रको भावको बोध गर्ने दुर्लभ छन्। मूर्ख मनुष्य आफ्नो हृदयमा स्थित परम तत्त्वलाई, परमात्माको अंशलाई जान्दैन र त्यसलाई जान्नको लागि शास्त्रहरूको अध्ययनमा त्यसै प्रकार भट्किएर घुमिरहन्छन् जसरी कुनै मूर्ख गोठालो आफ्नो काखमा बाख्रोलाई समाई राखेर पनि त्यसलाई खोज्नको लागि इनारमा हेर्दछ। संसारको मोहनाश गर्नको लागि शास्त्रको शब्दहरूको अर्थलाई जान्नु मात्र पर्याप्त होइन। बत्तीको कुराले कहिल्यै पनि अन्धकारको नाश हुन सक्दैन। बुद्धिहीन मनुष्यले पढ्नु अन्धो व्यक्तिले ऐना हेर्नुकै समान व्यर्थ हुन्छ। अतः बुद्धिमान व्यक्तिलाई नै शास्त्रीय तत्त्वज्ञानको लक्षण हुन सक्दछ, अर्थात् बुद्धिमानलाई नै तत्त्वज्ञान लक्षित हुन सक्छ। जो यो ज्ञान यहाँ छ यसलाई जान्नुपर्दछ। यस प्रकार बुद्धि लगाई जो सुन्न चाहन्छ त्यो 1000 दिव्य वर्षको आयु प्राप्त गरेर पनि शास्त्रहरूको अन्तु प्राप्त गर्न सक्दैन। अनेक शास्त्र छन्, आयु थोरै छ, जसमा करोडौं विघ्न छन्। यसर्थ जसरी हाँस जलको माध्यमले दुधलाई ग्रहण गर्दछ, त्यसै प्रकार बुद्धिमान व्यक्तिले पनि शास्त्रको सार तत्त्वको ज्ञान प्राप्त गर्नुपर्दछ। वेद शास्त्रहरूको अभ्यास गरी त्यहाँबाट तत्त्वज्ञान प्राप्त गरेर बुद्धिमान मनुष्यले गर्नुपर्दछ कि जसरी धान चाहने व्यक्ति धन ग्रहण गरेर पराललाई छोडिदिन्छ, त्यसै गरी त्यसले पनि अन्य सबै शास्त्रहरूलाई छोडिदिनु पर्दछ। जस्तै अमृतले तृप्त व्यक्तिका लागि भोजनको कुनै आवश्यकता हुँदैन, त्यसै प्रकार हे तार्थे तत्त्वलाई शास्त्रको कुनै प्रयोजन हुँदैन। हे विनतात्मज, न वेदाध्ययनबाट मुक्ति प्राप्त हुन्छ र न त शास्त्रहरूको अध्ययनबाट नै। मोक्षको प्राप्ति ज्ञानबाट नै हुन्छ, कुनै दोस्रो उपायबाट हुन सक्दैन। जसरी मुक्तिको लागि न त आश्रम धर्मको अनुष्ठान कारण हो, न दर्शनहरूको अध्ययन कारण हो, त्यसै प्रकार श्रौत स्मार्त कर्म पनि कारण होइन, मात्र ज्ञान नै मोक्षको उपाय हो। गुरुको वचन नै मोक्ष दिनेवाला हो। अन्य सबै विद्याहरू विडम्बना मात्र हुन्। काठका हजारौं भारीहरूको दाँजोमा एउटा सञ्जीवनी नै श्रेष्ठ हुन्छ। कर्मकाण्ड र वेद शास्त्र आदिको अध्ययन रूपी परिश्रमबाट रहित केवल गुरुमुखबाट प्राप्त अद्वैत ज्ञान नै कल्याणकारी बताइएको छ। अन्य करोडौं शास्त्रहरूलाई पढ्नाले कुनै लाभ छैन। वेदादि आगमशास्त्रहरूको अध्ययन तथा विवेक यी दुई साधनबाट ज्ञानको प्राप्ति हुन्छ। आगमशास्त्रबाट शब्द ब्रह्मको ज्ञान प्राप्त हुन्छ र विवेकबाट परब्रह्मको ज्ञान प्राप्त हुन्छ। केही विद्वान अद्वैतलाई वास्तविक परमतत्व स्वीकार गर्दछन् र कुनै अन्य विद्वतजन द्वैत तत्त्वको नै प्रतिष्ठा चाहन्छन्। तर द्वैत र अद्वैतबाट पृथक सबैको लागि समान रूपले स्वीकार्य परमतत्त्वलाई केही जान्दैनन्। न मम मेरो होइन र मम मेरो हो, यी दुई पद भावनाहरू नै बन्धन मोक्षका कारण हुन्। शरीर, घर र पुत्र, स्त्री आदिमा मम बुद्धि गर्नाले प्राणी बन्धनलाई प्राप्त गर्दछ र मेरो होइन यस प्रकारको भावना गर्नाले मुक्त हुन्छ। कर्म त्यही हो जो बन्धनको कारण हुँदैन तथा विद्या त्यही हो जो मोक्ष प्रदान गराउँदछ र यसबाट अतिरिक्त कर्म केवल श्रम मात्रको कारण हुन् जो शरीरको लागि दुःखप्रद छन् तथा अन्य प्रकारका विद्या शिल्प चातुर्य मात्र हुन्छ। जबसम्म कर्म गरिन्छ, जबसम्म संसारमा आसक्ति रहन्छ, जबसम्म इन्द्रियको चञ्चलता रहिरहन्छ, तबसम्म तत्त्वज्ञानको कुरा नै कहाँ हुन सक्दछ। जबसम्म देहाभिमान हुन्छ, जबसम्म ममता रहन्छ, जबसम्म प्रयत्नको वेग रहन्छ, जबसम्म सङ्कल्पको कल्पना भइरहन्छ, जबसम्म मन स्थिर हुँदैन, जबसम्म शास्त्रको चिन्तन गरिँदैन तथा जबसम्म गुरुको कृपा प्राप्त हुँदैन, तबसम्म तत्त्वज्ञानको चर्चा नै कहाँ हुन्छ। तप, व्रत, तीर्थ, जप, होम र पूजा आदि सत्कर्मको अनुष्ठान तथा वेद शास्त्र र आगमको कथा तबसम्म उपयोगी हुन्छ जबसम्म जीवलाई तत्त्वज्ञान प्राप्त हुन जाँदैन। यसर्थ हे तार्थे, यदि आफ्नो मोक्षको इच्छा छ भने सर्वदा सम्पूर्ण प्रयत्नहरूको सबै अवस्थामा निरन्तर अनुष्ठान गरेर तत्त्वज्ञानको प्राप्तिमा संलग्न रहनुपर्दछ। जो प्राणी आदिभौतिक, आदिदैविक, आध्यात्मिक तापत्रयबाट सदा सन्तप्त रहन्छ, त्यसलाई मोक्ष वृक्षको छायाको आश्रय गर्नुपर्दछ, जुन मोक्ष वृक्षको पुष्प धर्म र ज्ञान स्वरूप हो तथा फल एवं स्वर्ग मोक्ष हो। यसर्थ श्री गुरुमुखबाट आत्मतत्त्व विषयक ज्ञान प्राप्त गर्नुपर्दछ। प्राणी यस घोर संसार बन्धनबाट सुखपूर्वक मुक्त हुन जान्छ। हे तार्चे, म तत्त्वज्ञानी पुरुषद्वारा गरिने अन्तिम कृत्यको विषयमा तिमीलाई बताउँदछु, सुन, जुन उपायबाट जीवलाई ब्रह्म निर्वाण संज्ञक मोक्षको प्राप्ति हुन्छ। अन्तकाल आएपछि पुरुष डर छोडेर अनासक्ति रूपी शस्त्रबाट शरीर, घर आदि विषयक ममत्वलाई काटिदेओस्। त्यो धीर पुरुष घरबाट निस्केर पवित्र तीर्थको जलमा स्नान गरेर पवित्र र एकान्त देशमा विधिवत आसन लगाएर बसोस् र शुद्ध परम त्रिवृत ब्रह्माक्षर अर्थात् ओमकारको मनबाट अभ्यास गरोस् तथा ब्रह्मबीज स्वरूप ओमकारको निरन्तर स्मरण गर्दै श्वासलाई जितेर मनलाई नियन्त्रित गरोस्। बुद्धिरूपी सारथीको सहायताले मनरूपी लगामद्वारा इन्द्रियहरूलाई विषयहरूबाट रोकोस् र कर्महरूद्वारा आक्षिप्त मनलाई बुद्धिको सहायताले शुभ अर्थात् परम ब्रह्मको चिन्तनमा लगाओस्। म ब्रह्म हुँ, म परमधाम हुँ, म परम पदरूपी ब्रह्म हुँ, यस्तो समीक्षा गर्दै आफ्नो आत्मालाई निष्कल परमात्मामा लगाओस् र ओम यस एकाक्षर ब्रह्मको उच्चारण गर्दै तथा मेरो स्मरण गर्दै जो मनुष्य शरीर त्याग गर्दछ त्यो यस संसारबाट तर्दछ र परमगति प्राप्त गर्दछ। मान र मोहले रहित तथा आसक्तिबाट उत्पन्न हुने भएका दोषहरूलाई जितेका, नित्य अध्यात्म चिन्तन गर्ने, सबै प्रकारका कामनाहरूबाट निवृत्त प्राप्त गरेका, सुख दुःख आदि द्वन्द्वबाट मुक्त ज्ञानी पुरुष त्यस शाश्वत अविनाशी परम पदलाई प्राप्त गर्दछन्। जो व्यक्ति राग र द्वेषरूपी मलको अपहरण गर्ने ज्ञानरूप जलाशय र सत्यस्वरूप जल मानस तीर्थमा स्नान गर्दछ त्यो मोक्ष प्राप्त गर्दछ। जो प्रौढ वैराग्यलाई धारण गर्दै अन्य भावहरूको परित्याग गरी केवल मद्विषयक भावनाद्वारा मेरो भजन गर्दछ, यस्तो पूर्ण दृष्टि राख्ने प्रसन्न आत्मा सन्त नै मोक्षलाई प्राप्त गर्दछ। तीर्थमा मृत्यु भएमा त्यस उत्कण्ठाबाट उत्सुक भएर जो आफ्नो घरको परित्याग गरेर तीर्थमा निवास गर्दछ र मुक्ति क्षेत्रमा मर्दछ त्यही मोक्ष प्राप्त गर्दछ। अयोध्या, मथुरा, माया, काशी, काञ्ची, अवन्तिका र द्वारवतीपुरी यी सात पुरीहरू मोक्ष दिने खालका छन्। हे तार्थे, मैले सनातन मोक्ष धर्म तिमीलाई बताइदिएँ। ज्ञान र वैराग्यसहित यसलाई सुनेर पुरुष मोक्ष प्राप्त गर्दछ। तत्त्वज्ञान पुरुष मोक्ष प्राप्त गर्दछन्, धार्मिक पुरुष स्वर्गलाई प्राप्त गर्दछन्। पापीहरूको दुर्गति हुन्छ र पशुपक्षी आदि पुनः पुनः जन्म मरण रूपी संसारमा भ्रमण गर्दछन्। यस प्रकार सबै शास्त्रहरूको सारोद्धार मैले 16 अध्यायमा भनिदिएँ। अब अरू के सुन्न चाहन्छौ? सुतजी भन्नुहुन्छ, हे राजन, गरुडजीले भगवानको मुखबाट यस्तो वचन सुनेर भगवानलाई बारम्बार प्रणाम गरेर अञ्जली बाँधेर यस प्रकार भन्नुहुन्छ। गरुडजी भन्नुहुन्छ, हे देवादिदेव भगवान, हे नाथ, हे प्रभु, आफ्ना अमृतमय वचनहरूलाई सुनाएर हजुरले मलाई भवसागरबाट तारिदिनुभयो।
अब मेरो सन्देह समाप्त भयो र म कृतार्थ हुन गएको छु, यसमा संशय छैन। यस्तो भनेर गरुडजी मौन भएर भगवत ध्यानपरायण हुन गए। स्मरण गर्नाले जो दुर्गतिको हरण गरिदिन्छ, पूजा र यज्ञद्वारा जो सद्गति प्रदान गर्दछन् र आफ्नो परम भक्तिद्वारा जो मुक्ति प्रदान गर्दछन्, उनै हरि मेरो रक्षा गरून्। यस प्रकार गरुड पुराण अन्तर्गत सारोद्धारमा भगवान विष्णु र गरुडको संवादमा मोक्ष धर्म निरूपण नामक 16औं अध्याय पूरा भयो।